माओवादी केन्द्रका स्थायी कमिटीका सदस्य गङ्गा कार्कीज्यू, हाम्रा उम्मेद्वार श्याम कुमार श्रेष्ठ, शान्ति प्रसाद पौडेल, कैलाश प्रसाद ढुङ्गेलज्यू, उपस्थित सम्पूर्ण नेताजीहरू, यस हलमा खचाखच उपस्थित हुनुभएका कम्युनिस्ट पार्टीले क्रान्ति चाँडो सफल गरोस्, यो मुलुकमा कम्युनिस्ट पार्टीको सरकारले 5 वर्ष शासन गरोस्, कम्तीमा पनि स्थायित्व दियोस् भन्ने उत्कट अभिलाषा बोकेर उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरू क्रान्तिकारीलाई अभिवादन। विभिन्न धर्मशास्त्र पढ्ने सिलसिलामा एक दिन मैले बाइबल पढेँ। बाइबलमा के लेखेको रहेछ भने एउटा मान्छेको करङको बिच बिचको करङ झिकेर अर्को मान्छे बनाइएको, पुरुष महिला दुईटा बनाउँदा करङबाट बिच बिचको हड्डी झिकेर अर्को करङ बनाएर अर्को मान्छे थापना गरे भनेर लेखेको रहेछ। हाम्रा करङ झिकेर हामी झिरिपिरी थियौँ, अब करङ जोडेर एउटै सबल अङ्ग बन्दैछौँ। यसको लागि म अत्यन्त आफैलाई हर्षित बनाउन चाहन्छु। यहाँ रातो रहेको थियो, हेर्छु अनुहार आफन्तै हो, हिजो सँगै थियो, आज कहाँ पुग्यो। नदीको भँगालो म उता जान्छु भनेर पल्लो भित्ता गएर ठोकिएर फेरि मूल ठाउँमा आए जस्तै हामी आज एकै ठाउँमा छौँ। यो चिज हामी यहाँ बस्नेहरू सबै हर्षोल्लासले ताली बजाइरहेका छौँ। हामीले ताली बजाएर एकीकृत भइरहन खोज्दा फेरि हाम्रा नेताले पुरानो सामन्तवादको खिसा झिकेर म बेग्लै त बेग्लै भने हामी साराको मन हुनेछ। हामी एक हुन चाहन्छौँ। हाम्रा विरुद्धमा, कम्युनिस्टका विरुद्धमा कम्युनिस्टलाई फुटाउँदै शासन गर्दै गरेको नेपालको सम्बन्ध सन्दर्भमा 6 सालदेखि आजसम्म त्यसले राज्य गरे हामीलाई फुटाएर। हाम्रा गुरु कार्ल मार्क्सले उहाँको मार्क्सवादको सिद्धान्तमा उहाँले के सन्देश दिनुभयो? संसारका मजदुरहरू एक हौ, तर हामी एक हुन सकेनौँ। कसले एक हुन दिएन? यो चिज बुझेर आज नेताहरूले हामीसँग तल सल्लाह नगरी माथिबाट हामी एक भयौँ भन्ने जुन सन्देश दिनुभएको छ, यो सन्देशले आज तपाईँहरू सारा खुसी हुनुहुन्छ। अनुहार सबैको हँसिलो छ, अनुहारमा सबै एकीकृत भएकोमा खुसी हुनुहुन्छ। हिजो अस्ति हामी बेग्लै बेग्लै हुँदा यसो कुहिने पनि गाच्चा गुच्चा पनि गऱ्यौँ। धेरै मान्छेका भित्रभित्र अनेक चिज होलान्, त्यसका रोङका अहिले पनि होलान्। घन्टी त अघि ठङ्ग पारेको र्याइँ बाँकी, घन्टी बजाउँदा र्याइँ गर्छ नि अनुहारसम्म, त्यस्तो र्याइँको धुन बाँकी होला। त्यो र्याइँको धुन घन्टी छोडिदिनुहोस्, बन्द हुन्छ। अब हामी र्याइँको धुन बजाउने पक्षमा छैनौँ। कहीँ कहीँ छ भने हामीको मृत्यु पर्दछ। के को लागि? मुलुकको बृहत्तर हितको लागि। आज हाम्रो देश सिकिन्तरण गरेका भरमा अरू कसैलाई सुम्पिने अवस्था रह्यो। त्यसको ज्वलन्त उदाहरणको रूपमा देख्नुभयो, संविधान संशोधन गर्न सकिने हजुर बहुमत ल्यायो भने संविधान संशोधन गरेर हजुरलाई टक्र्याउँ भन्ने जुन अस्ति भर्खरै हाम्रो मुलुकको प्रधानमन्त्रीले गर्दा भनेको लज्जास्पद कुरा हामीले जुन सुन्यौँ, यसले हामी सबैको मन दुखेको छ, मन रोएको छ। यसकारण कमरेडहरू, हामी सबै एकै ठाउँमा आउने गरी मन दुखेका मनलाई मलम लाउँ, हामी नजिक आउँ, हाम्रा सोचहरू परास्त हुनेछन्। अहिलेको गीतले पनि भन्दै थियो, वामपन्थी एकजुट हुँदा काङ्ग्रेस कता जाँदै के यस्तै के भाषा के सुनेको थियो होइन। हामी एकजुट हुनको लागि तलदेखि हामी सुरु गऱ्यौँ। हामी तल त यसै खुसी छौँ। यो खुसियाली सेयर गर्दै आगामी चुनावमा हाम्रा उम्मेदवारहरू एउटै पार्टीका उम्मेदवार भन्ने कुराहरू ठान्दै हामी रामेछापबाट धमाका दिउँ। हामी।